पूर्व राजा ज्ञानेन्द्र शाहले भारतको जम्मू कश्मीर पहलगाममा भएको आतंककारी आक्रमणप्रति दुःख व्यक्त गरेका छन्। पूर्व राजा शाहले शनिबार सचिवालय मार्फत समवेदना सन्देश जारी गरी आक्रमणमा एक नेपाली सहित धेरै हिन्दूवादी तीर्थयात्रीहरूको मृत्यु भएको भन्दै गहिरो दुःख व्यक्त गरेका हुन्। पूर्व राजा शाहले घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्दै घटनाको घोर भत्सना र निन्दा गरेका छन्। उनले भारत सरकारप्रति पनि गहिरो सहानुभूति व्यक्त गरेका छन्। पूर्व राजा शाहले वसुधैव कुटुम्बकमको आदर्श अवलम्बन गर्ने सनातनी वैदिक हिन्दू धर्मावलम्बीहरूको दिव्य मानवीय मान्यता विपरीत यस्ता जघन्य अपराध गर्नु गराइनु धर्म निषिद्ध पाप कर्म भएको टिप्पणी समेत गरेका छन्। भारतको जम्मू कश्मीरमा गत मंगलबार भएको आतंककारी आक्रमणमा एक नेपाली सहित 26 जनाको ज्यान गएको थियो।